मर्निङ, नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो सुन्दर यो एरिया निगालेबाट साथीहरू। अहिले आइसकेको छु म निगालेमा साथीहरू। अहिले यहाँ भइसकेको छ 8, आउँदा आउँदै ढिलो भइसक्यो। अनि निगालेमा आज यतिखेर आइसक्यौँ 8 बजेतिर। आउनु चाहिँ हामी 7 बजे नै आउने भनेर प्लान गरेको, तर अघिल्लो दिनको घामले गर्दा एकदम गलिएको थियो अनि त्यसैले उठ्न अलिक ढिलो भयो। त्यसैले गर्दा हतार आएको छु। अहिले यहाँ लिएर आइरहेको छौँ। आज पनि फेरि खाना पकाउनु पर्ने हो। यहाँ चाहिँ बाटोमा आउँदाखेरि मैले चटेला अनि यहाँ थियो गट्टा सस्तो भेटेर किनिरहेको छु घर लानलाई। अहिले चाहिँ म भिन्डीको सब्जी पकाउँछु, यहाँ झोलामै छ। अनि एभोकाडोको बिरुवा पनि लिएर आएको छौँ साथीहरू हामीले। सर पनि आउँदै हुन्थ्यो, सरको चाहिँ काम परेर सर फेरि फर्किनु भएको छ, भरे आउनुहुन्छ। अहिले सर आउँदै चाहिँ हामी चाहिँ एभोकाडोको बिरुवा चाहिँ रोप्दै गर्छौँ। आजको दिन म के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास राख्दछु। अब चाहिँ म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु साथीहरू। एकदम धेरै घाम लागिरहेछ यहाँ पनि। भरे 2-3 बजेपछि चाहिँ घाम कम हुन्छ यहाँको चाहिँ। अब ठिकै छ जस्तो भए पनि, तर तराईको जस्तो चाहिँ हुँदैन है घाम चाहिँ। फेरि किरा आलु दुईवटी रेडी गरिसकेको छु यहाँ। अनि मलाई उतापट्टिको छिमेकी आन्टीले ल्याइदिनु भएको छ एउटा आँप, बोटमै पाकेको आँप पनि खान्छु। अनि मैले किनेको अघि पनि देखाइसकेँ चटेलाहरू। घाम हेर्नुहुन्छ भने टन्टलापुर लागिरहेछ। म बसिरहेको छु यसरी चुल्हाको छेउमा अनि खाना पकाउँदैछु। दाल पाकिसक्यो, जानु चाहिँ पर्ने हो सघाउन पनि। अनि यो कस्तो यो दाउरा उयो भइहाल्दो रहेछ क्या, उत्तिसको दाउरा हो। अनि एकैछिनमा बाँस जस्तै हुन्छ क्या, यो बोल्नु चाहिँ मजाले बोल्छ, एकैछिनमा सकिहाल्छ। अनि त्यसैले रुँगेरै बस्नुपर्ने, पकाइसक्छु। अनि सर पनि आइपुग्नुहुन्छ, खानासाना खाएर मात्रै अब म सघाउन जान्छु। गर्दै हुनुहुन्छ बाहिर बहिनी चाहिँ काम। त्यस्तै छ साथीहरू। सब्जी पकाउँदैछु। यति धेरै गर्मी, घाम, त्यसमाथि आगो। मैले भिन्डी पकाउनुको कारण पनि के हो भने नि साथीहरू, यसमा म मसलाहरू केही पनि लाउँदिनँ नि त, फ्राई मात्रै गर्ने हो। त्यसैले गर्दा पकाउँदैछु भिन्डी र आलु। धुवा जस्तै। हाम्रो यहाँको अङ्कलले ल्याइदिनु भएको थियो हामीलाई काँक्रा। आधी चाहिँ मैले उताको दिदीलाई दिएँ अनि आधी काँक्रा छ। अहिले खानासँग खाने हो, यहाँ राख्छु। मेरो खाना पनि अलरेडी बाँकी साथीहरू। सब्जी यहाँ तुनी दाल छ अनि यहाँ टमाटर म पोल्दैछु अचारको लागि। यो अचारलाई चाहिँ म कचाकचुक पारेर एउटा गिलासमा बनाउने छु। पर सिलौटा पिस्नु जान्छु भन्दै थिएँ, जस्तो घामले गर्दा अल्छी काटेर चाहिँ कहीँ उयो छैन क्या, ओझेल छैन। अनि घामै घाम, कहीँ यस्तो ओत लाग्ने ठाउँ पनि छैन। अहिले रुख काटिसकेर नकाटे पनि नहुने थियो नि त रुखहरू, बिरुवा रोपेको थियो। अनि बिरुवालाई चाहिँ डिस्टर्ब गर्छ भनेर चाहिँ अहिले भइसकेको छ साथीहरू, 11:30 भइसक्यो। सबैजना काम गर्दै हुन्छ। मैले चाहिँ खाना यहाँ पकाएको हुनाले बाहिरै छ नि त, अनि कुकुरलाई रुँगेर बसिरहेको छु। काम छ सब, अघि पनि भने मैले रुखहरू काटेको हुनाले छैन। अनि एभोकाडोको रुख सानो सानो बिरुवाहरू, यो चाहिँ अलि अगाडि रोपेको बिरुवाहरू हो। अनि त्यो एभोकाडोको रुखमा यहाँ आएर बसिरहेको छु। ती नजिकै छ हाम्रो किचन भन्नु पऱ्यो। अरू चाहिँ तल रोप्दै हुन्छ बिरुवा। खाना खानुहुन्छ सबैजना, अनि खाना खाएपछि म पनि जान्छु। घाम यति धेरै छ, बिरुवा त रोप्यो तर बिरुवा बाँच्छ मर्छ केही टुङ्गो छैन। पानी परेन भने त मर्छ होला नि बिरुवा पनि। बाँकी रहेको बिरुवा चाहिँ नरोप्नु पऱ्यो भनेर सल्लाह भन्नु पऱ्यो भनेर सोच्दैछु। जति रोप्यो रोप्यो, अब पानी परेपछि रोप्नु पर्ला। ठाउँ चाहिँ रेडी बनाएर राखिराख्यो। त्यस्तै उस्तै छ साथीहरू।
यहाँ पनि हामीले अस्ति कर बनाएको रोप्ने छैन नि, सुन्नु नि, यहाँ बनाएर रहेनछ नि त,
पछाडि अनि बनाएको मात्रै हो नि त नि।
यो रोप्ने छैन।
हुँदो पो रहेछ, मैले यसो देखेको थिएँ कि यसरी खाएको। साउथ इन्डियनहरू यसरी नै खान्छ नि त केराकै पातमा नि,
यहाँ पनि रहेछ नि एउटा खाल्टो छ, छुटेछ।
केही पनि हुँदैन।
रोप्ला नि त्यहाँ के भयो र?
नरोप्ने, पछि खोजेर पनि रोप्नुपर्छ कि एउटा एउटा गरेर।
खाना खानुभयो त? खाना खानुभयो? ए कता परेको? कति दिनको हजुर?
500 रुपियाँ अरे त्यसलाई। अहिले साथीहरू 1 बजिसक्यो। अघिसम्म एकदम टन्टलापुर घाम थियो, त्यसैले गर्दा मैले बुर्का लाएर आएको छु। अहिले मैले बुर्का लगाएपछि चाहिँ घाम पनि लागेको छैन क्या, बानी नभएर कस्तो अप्ठ्यारो भइरहेछ। अनि मैले सरको ग्लोभ्स लगाएर आएको छु होइन। सरको काम चाहिँ मैले गर्नुपर्ने, सर फेरि फोन आएर जानुभयो मिटिङमा। अनि छाता पनि लिएर आएको छु।
तपाईँको यता त छैन नि, यो अम्लिसो घाटदेखि तलतिर त होइन नि, यो बिल्डिङ मात्रै रहेछ नि।
कहाँ
यो तपाईँहरूको रहेछ नि त्यो बिल्डिङ चौकको छेउ तलतिर छैन नि।
छैन,
यो त कहाँदेखि मन लाग्छ?
उहाँबाट उत्रिने ठाउँ छ नि त, ऊ त्यहाँबाट।
कहाँ? मैले सबै नै सोधेँ त्यो आउनुको लागि, यहाँ त भिड पऱ्यो। कहाँ
यहाँदेखि चाहिँ कहाँ जानुपर्ने? यहाँ तल, यहाँ छ त बाटो, घुम्नु चाहिँ पऱ्यो। त्यहाँबाट हाम फाल्ने कुरो भएन होइन। नजिक नजिकको नगर्नु भन्नुहुन्थ्यो होइन माटो।
बाटै छैन। होइन, यो त हाल्नु पऱ्यो नि त यो।
ए यो खनेको माटो हो नि त है।
हजुर, यो खनेको त्यहीँ हालिदिने क्या।
ए ए
अनि माथि लास्टिङमा त्यो एउटा चुलाउँदाखेरि चाहिँ परको हाल्नु फाल्टो जान्छ।
ठिकै छ त्यसो भए।
यो त हाल्नुपर्छ नि। यो जहीँ थियो त्यहीँ हालिदिने हो। अनि अर्को माटो धेर लाग्छ क्या यो पहिलेको भन्दा त।